Hello guys, welcome to my channel once again. र आज हामी कुरा गरौँ लकडाउनको। सो तपाईँहरूले सुन्नुभएको होला, हिस्ट्रीमा केही महान व्यक्तिहरूलाई त्यो देशको गभर्मेन्टले चाहिँ लकडाउन गरेर राखिएको थियो उनीहरूको मर्जी बिना। सुन्नुभएको छैन भने पनि केही छैन, अहिले अब आफै एक्सपिरियन्स गर्दै हुनुहुन्छ होला भन्ने त्यो कुरामा म तत्पर छु। सो उहाँहरू र हामीमा फरक के मात्र हो भनेदेखि उहाँहरू चाहिँ अब आफ्नो मर्जी बिना नै बस्नु परेको थियो बिचरा, र हामी चाहिँ आफ्नै मर्जीले गरेको हो, किनभने राजा हो राजा। सो यत्रो दिनसम्म लकडाउनमा बसेर तपाईँहरूले केही कुरा आफै जान्नुभयो होला भने कति कुराहरू अझै अन्जानमै बिताइरहनु भएको होला। र हामी कुरा गर्नेछौँ यस लकडाउनको केही फाइदा र केही बेफाइदाहरूको बारेमा। खासै भन्नुपर्दा लकडाउनको यदि एउटा डिसएडभान्टेज निस्किन्छ भने त्यसको 10वटा एडभान्टेज निस्किन सक्छ जहाँसम्म मलाई लाग्छ। मैले भनेको जस्तै हरेक कुराको ब्याड र गुड साइड हुन्छन् र दुइटै साइड हामीलाई थाहा पाइराख्नुपर्ने हुन्छ। सो पहिला कुरा गरौँ हामी डिसएडभान्टेज यानि बेफाइदाको बारेमा। 1, लकडाउनमा साथीहरू भेट्न पाइँदैन। सो स्याड। साथीहरू भनेको त ज्यान हो नि, ज्यान भेट्नु परिहाल्यो नि। र पोइन्ट नम्बर 2, घुम्न जान पाउँदैन, घुम्न जान नि पऱ्यो नि। नम्बर 3, घरमा सुत्न मात्र मन लाग्छ, अल्छी हुन्छ, के काम गर्न मन लाग्दैन, के गर्ने के गर्ने। नम्बर 4, केही गर्नै मन लाग्दैन यार, जिन्दगी यतिकै बित्ने भइहाल्यो, बुढो यतिकै हुने भइहाल्यो, के गर्ने हो। नम्बर 5, स्पोर्ट्स पनि बन्द। र यो पोइन्टलाई मैले किन राखेको हो भन्दाखेरि अहिले लकडाउनमा यो पनि एउटा मेजर प्रब्लमै भयो, स्पोर्ट्स हेर्न नपाउनु स्पोर्ट्स लभरहरूलाई, र त्यही भएर यो पोइन्ट राखिदिएको नि। र नम्बर 6, यो चाहिँ जहाँसम्म लाग्छ मेन जस्तै हो। र ननभेजहरूको लागि ननभेज नखानु जस्तो ठुलो भुल यो संसारमा अरू के हुन सक्ला र। यदि अरू केही यस्तै डिसएडभान्टेजहरू छ, बेफाइदाहरू छ, तपाईँलाई लाग्छ मैले राखेको छैन भनेदेखि तपाईँहरूले कमेन्ट बक्समा गएर मेन्सन गर्न सक्नुहुन्छ त्यस्तो पोइन्टहरू। सो मैले पहिल्यै भनेको थिएँ 1 बेफाइदा is equal to 10 फाइदा एन्ड 10 फाइदा is equal to 1 बेफाइदा। सो सुरु गरौँ हाम्रो फाइदाहरूको बारेमा। सो पोइन्ट नम्बर 1, अबे साथीहरू नभेट्नु जस्तो राम्रो कुरो केही पनि हुन सक्दैन हौ। जहिले पनि यो खाउँ त्यो खाउँ, यो गरौँ त्यो गरौँ, पैसाको सत्यानाश गरिदिन्छन् जहिले पनि। आफू घरमा कस्तो खुसीको साथ पैसा बोकेर ल्याएको हुन्छ र एयरपोर्टमा हवाई जहाज उडा जस्तै पैसा त हावामै उडाइदिन्छन्। र अघिको डिसएडभान्टेज नम्बर 2 यानि बेफाइदा नम्बर 2, घुम्न जान नपाउनुमा पनि मेरो खासै अब टिप्पणी त छैन, तर पनि अब के अमेरिका घुम्न जानु, एउटा ठाउँ कतिचोटि जानु है, हप्ताको 10 चोटि जान्छ। र अझै केही फ्री टाइम मिल्यो भने ओइ जाउँ न जाउँ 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 त्यही ठाउँ जाउँ न, कति जाने कति कति चाहिँ जाने। घरमा बसेर सुत्ने मात्र काम हुँदैन नि हो। अरे भाइ, लकडाउनको मतलब खाटमा सुत्ने र टोयलेट गएर मुत्ने मात्र हुँदैन नि यार। सुत्न मन लागे सुत, नमन लागे बस, हिँड, कति मर्निङ वाक मात्रै जान्छौ, यसो होमवर्क गर्नु नि, सुनको हात्ती नै भेटिन्छ कि घरमा। र मेन कुरो घरमा तिमी निर्जीव मात्र बस्दैनौ, केही जीवित प्राणीहरू पनि होला नि घरमा, I mean अरू पनि छन् होला नि, यस्तो मम ड्याड ब्रो सिस केही होला नि, कि कोही पनि छैन। गफ गर्नु अल्छी लागे टाइमपास हुन्छ, एक्सपिरियन्स लिनु यार, जिन्दगी यति नै हो, एक्सपिरियन्स लिनु अहिले टाइम छ, पछि गएर एक्सपिरियन्सको लागि गेम खेल्दैनौ क्या अरे। जिन्दगीमा कहिले नदेखेको केटाकेटीसँग फेसबुकमा बोल्यो बस्यो, काम छैन, कामचोरहरू। र तिम्रो घर त जू र नेसनल पार्क हो, I mean तिमीहरूलाई त त्यस्तै लाग्ला नि होइन। बिहान ढिलोसम्म उठ्यो कराएको छ, दिउँसो फेरि सुत्यो कराएकै छ, मोबाइल चलायो कराएकै छ, टोइलेटमा गयो कराएकै छ, टोइलेट गएको कि अमेरिका पुगिस् भनेर। यत्तिको त जङ्गलमा बाघ भालु पनि कराउँदैन होला नि होइन,